नमस्कार। 40 दिन तीनधाम यात्राको यो तेस्रो दिन हामी जनकपुर जलेश्वरबाट इन्डियाको भित्तामोड बोर्डर पार गर्यौं र भित्तामोड बोर्डमा चाहिँ हाम्रो नागरिकताहरू हेरी हाम्रो सेक्युरिटी चेक गरी हामीलाई अगाडि बढ्न दिइयो र त्यहाँ नजिकैको मन्दिरमा पुगेर हामीले आफ्नो खाना बनायौं, खाना खायौं, सिम कार्डहरू चेन्ज गर्यौं, रिचार्ज गर्यौं र त्यसपछि हामी अगाडि बढेर हामी बेलुका चाहिँ साँझ पख चाहिँ हरिहर क्षेत्रमा चाहिँ पन्नाको घरमा यानि कि पण्डितको घरमा बास बस्न पुग्यौं। इन्डियामा चाहिँ पण्डितलाई पन्ना भन्ने चलन रहेछ र पन्नाको घर भर्खरै बनाउँदै गरेको हुनाले अलिअलि चिसो थियो, उहाँहरू तल बस्नु हुँदो रहेछ, हामी चाहिँ माथि बस्यौं। खासै बस्ने स्थानको त्यति राम्रो व्यवस्था त थिएन, तर पनि हामी अब यात्रा गर्न गएका, धार्मिक यात्रा गर्न गएका जस्तो भेटिन्छ त्यसैमा बस्ने भन्ने निर्णय गरेर चाहिँ हामी त्यहाँ बस्यौं र आफ्नो सामान थन्काएर चाहिँ हामी भगवानको दर्शन गर्नको लागि विभिन्न मठ मन्दिरहरू जानको लागि अगाडि बढ्यौं। साँझ पर्न आँटिसकेको हुनाले चाहिँ यो देखिएको नदी टुङ्गाभद्रा नदी हो। यहाँ स्नान गर्ने मन थियो, तर अब बेलुका के स्नान गर्ने भनेर हामीले पञ्च स्नान गर्यौं। डुङ्गा चढ्नको लागि त्यहाँ हामीलाई निकै कर गर्दै हुनुहुन्थ्यो। साँझमा डुङ्गा चढेर के नै हेर्नु छ र भनेर हामीले डुङ्गा चढेनौँ र वरिपरि भएका मठ मन्दिरहरूको दर्शन गर्यौं, देवीको दर्शन गर्यौं, भोलेनाथको दर्शन गर्यौं, दक्षिणकाली माताको पनि दर्शन गर्यौं, फोटो खिच्यौं। ओहो, कस्तो रमाइलो, मन्दिरहरू कति सफा रहेछ, हामीले त्यो सबै हेऱ्यौँ। र एउटा कुरा चाहिँ त्यहाँ चाहिँ मैले के देखेँ भने त्यहाँ चाहिँ कुकुरहरूको चाहिँ एकदम बिजोग अवस्था देखेँ। खान नपाएर जिउभरि लुतो आएर एकदमै दुब्लो पातलो कुकुरहरू देखेँ मैले। त्यो देख्दा चाहिँ मेरो मन एकदमै खिन्न भयो। यस्तो पवित्र स्थलमा, यस्तो तीर्थ स्थलहरूमा चाहिँ कुकुरहरूको एकदमै बिजोग हुने रहेछ। र आफूसँग लगेका केही खानेकुराहरू खान दिएँ, तर मैले एक दिन खाना दिएर कुकुरको पेट त भर्दैन थियो, तर पनि मैले आफूसँग भएको एक छ्याकको लागि भए पनि उसलाई केही खान दिउँ भनेर खानेकुराहरू खान दिएँ। कुकुरहरू डरले अगाडि पनि नआउने रहेछन्। त्यहाँ वरिपरि बस्नुभएका पशुप्रेमी अनि भेटनरियन डाक्टरहरू कोही हुनुहुन्छ भने पक्कै पनि यस्ता प्राणीहरूको सेवा गर्नुहोला। र यतिखेर हामी चाहिँ बाबा हरिहरनाथको मन्दिरमा रहेका छौँ, जुन एकदमै प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको छ। र बाबा हरिहरनाथको साँझको आरतीमा हामी पुगेका थियौँ। यो एकदम ठुलो सौभाग्य हो, साँझको आरती हेर्न पाउनु, भगवानको दर्शन पाउनु पनि हाम्रो लागि ठुलो सौभाग्य हो। र त्यहाँ थुप्रै भक्तजनहरू आइसक्नु भएको थियो साँझको आरतीको लागि। र हामीले बाहिर बसेर घन्टी बजायौँ, कसैले चाहिँ भगवानको त्यहाँ बाजाहरू बजाउनु हुँदो रहेछ होइन, त्यहाँ हुनेहरूले चाहिँ हामीले यो चाहिँ बाबा हरिहरनाथको यतिखेर प्रत्यक्ष दर्शन गर्न पायौँ। साँझ भएको हुनाले चाहिँ राम्रोसँग दर्शन पायौँ बाबा हरिहरनाथको। र अर्को कुरा मलाई चाहिँ एउटा अचम्म लागेको कुरा, जाडो मौसम थियो, सबैजना न्यानो भएर बस्नुभएको थियो र त्यहाँ मन्दिरमा पनि बाहिर बसादेखि लिएर भित्रको मन्दिरहरूमा पनि सबै भगवानलाई, सानो भगवानलाई सानो कम्बल, ठुलो भगवानहरूलाई ठुलो कम्बल लगाएर भगवानलाई साँझ परिसकेपछि न्यानो गरेर राखिदिनु भएको मैले पाएँ। यतिखेर भगवानको आरतीको लागि मेरो दिजूले घन्टी बजाउँदै होइसिन्छ। मैले पनि घन्टी बजाउने सौभाग्य पाएँ। यो भिडियोमा साउन्ड अफ गर्न मिलेन, मिल्दै मिलेन जति कोसिस गरे पनि, र यहाँले ओरिजिनल साउन्ड पनि सुन्न सक्नुहुनेछ। मैले पनि एकछिन मोबाइलै रोकेर भए पनि मन्दिरको घन्टी बजाउने सौभाग्य पाएको थिएँ। यसरी बाबा हरिहरनाथको दर्शन गऱ्यौँ हामीले। त्यसपछि हामी होटेलमा गई खाना खाई भोलिपल्ट बिहान पुनपुनमा हाम्रो दिजूहरूको श्राद्ध गर्नुपर्ने थियो, जानुपर्ने थियो। त्यसको लागि भोलिको तयारीको लागि सुत्यौँ। र पन्नाको घरमा के के भयो त, के के कुरामा हामी सजग हुनुपर्ने रहेछ त, कस्तो कुराको तयारी गर्नुपर्ने रहेछ त, यसको बारेमा यहाँलाई म जानकारी दिनेछु। हाम्रो पनि यो पहिलो यात्रा भएकोले हामीले खासै जानकारी केही पनि पायौँ, तर हामीले जे भोग्यौँ, जे थाहा पायौँ, जे जानकारी पायौँ, यहाँलाई अर्को भिडियोमा म यहाँलाई राख्नेछु है त।